भाइ यहाँ आऊ त।
हजुर दाइ,
मेरो बुढी आयो भने यहाँ अब खादा सादा खान्छ भनेर उ गर्नु, यस्तो दारू पानी खान्छ उ गरेर नभन्नु होला है। फेरि भोलि बिहान फेरि तपाईँको बाटो सुक्छ नि, फेरि त्यो काम गल्ती काम नगर्नु होला।
कहाँ भन्छु त नि मैले, म भन्दिनँ, यहाँ सोध्न आउँछु भन्नु हो। ए
सोध्न आउने अरे, सोध्छु तपाईँ कहाँ कहाँ खानुहुन्छ के गर्नुहुन्छ भनेर भनिहिन्। अन्त यहाँ आउँदाखेरि चाहिँ नभन्नु, भोलिको लागि अन्त तपाईँको लागि पनि मेरो लागि पनि व्यापार त दुइटैको चल्नु पर्यो नि त, हो कि होइन?
ए हो,
त्यही विचार गरेर भन्नु होला है।
ए ल ल,
कुनै बेला पनि सोध्न आउन सक्छ,
ए भइहाल्छ नि, म कहाँ भन्छु र, मेरो व्यापार सुकाउँछु र मैले?
त्यो गल्ती चाहिँ गर्नु भएन।
म गर्दिनँ, त्यस्तो गर्दिनँ।
हस् त, हस् त, हस् त।
ढुक्क। ल। खोजेको होइन मैले बिर्सनलाई तिमी, एकअर्काको बसमा छैनौ किन होला हामी। हो, तिमीले दिएको।
साहुजी दुईटा आलुचप दिनु न,
हजुर बस्नु न। चटनी हाल्ने कि नहाल्ने म्याम?
हालिदिनु नि थोरै।
लौनुहोस्। अरू केही लिनुहुन्छ कि?
अनि भयो अब यो आलुचप
यसो लोकल सोकल नि पाइन्छ के अरे?
त आइ मान्छेले खान्छन् क्या होइन, ए आलुचप मात्रै
कति आइमाई आएर यहाँ खान्छन्, अब आइमाईले खाँदैनन् र?
खानले त खाइहाल्छन् नि। साहुजी
हजुर
यहाँ आउनु त,
हजुर भन्नुहोस्।
बस्नु न।
हजुर
खोइ त साहुजी एउटा पनि मान्छे देखिन्न नि त होटेलमा त, कसरी जीविका टार्नु भयो, कसरी भाडा तिर्नु भयो?
अहिले दिउँसोमा नदेखा मात्रै, बेलुकामा त लोकल ठर्रा खाने मान्छे टन्नै आउँछन्, त्यही भएर चलिरहेछ। किन होटेल किन्ने विचार गर्नुभयो र?
होटेल त किन्न थाले होइन, अब त्यहाँनिर मान्छे नदेखेर भनेको के।
ए चल्छ नि, बेलुकामा राम्रै चल्छ।
अनि यहाँ हाम्रो बुढो नै आउनुहुन्छ होइन खान?
अँ आउनुहुन्छ।
अनि बाँकी साकी कति खानुहुन्छ, के गर्नुहुन्छ? धेरै नै खानुभयो क्या हो? नडाँटिकन भन्नु न, बरु म तपाईँलाई पैसा दिन्छु के।
तपाईँको बुढोको त कुरै नगरौँ न, एक नम्बरको ट्वाके। बिहानै आएछ धोक्या छ, दिउँसै आएछ धोक्या छ। कहिले आउनु पैसा?
अरू के के गर्नुहुन्छ भन न त,
त्यसको नि पैसा लाग्छ नि फेरि।
दिइहाल्छु।
आइमै ल्याएर आइमैलाई खुवाउँछन्, अङ्गालो मार्ने। मलाई त लाज लाग्छ कहिले काहीँ त, यतापट्टि आउँदा चुप्प चुप्प मुही खाएर बसेका हुन्छन्। खतमै बनाइसक्यो, दिन्न दिन्न भन्दा पनि जबरजस्ती नै गर्छन् के अरे। के गर्ने, दिनै पर्यो, आफ्नो व्यापार हो।
उधार धेरै नै भयो क्या हो?
धेरै नै भइसक्यो नि। अब तलब आउँछ अरे, 5 गते तलब बुझ्छु र अनि दिन्छु भन्नुभएको छ। तर फेरि इमान्दारी हुनुहुन्छ, दिन चाहिँ दिनुहुन्छ है पैसा चाहिँ। अनि किन र?
घरमा पैसा लानुहुन्न त्यही भएर सोधे नि।
ए अब नखुवाउनु, घर परिवार पाल्न पर्छ भन्यो, तिमीले सिकाउनु पर्छ र? यसरी अर्थ उपदेश दिन लाग्यो भने तिम्रो होटेलै आउन्न भन्छन्। अब म त चुप लाएर भयो नि, के गर्नु?
ए हो र, त्यसलाई पख।
अनि
अब अरू के के गर्छन्
के गर्नुहुन्छ र त्यसलाई गर?
त्यसलाई निमार्दिन्छु मैले, पख अब गएर।
ए कहिले आउनु पैसा?
अरू के गर्छन्?
अरू कुरै नगर्नु न हे, गुण भनेको त एउटै छैन, पुरै बैगुनै बैगुन। कति सम्झाउने मैले, कति बुझाउने, दिक्क लागिसक्यो। अब व्यापार हो, अब पैसा त टाइममै दिन्छन्, तलब बुझेपछि दिनै पर्यो, फेरि व्यापार त गर्नै पर्यो।
त्यसलाई मैले जाने पक, त्यसलाई मैले यस्तो गर्छु पक।
के गर्नुहुन्छ?
मैले जानेको जे गरे
के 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 गर्नुहुन्छ?
जे गरे पनि गर्छु मैले।
अनि तपाईँको बुढालाई त मैले चिन्दिनँ नि त।
मेरोबाट चिन्नु न तपाईँले? अनि कसो कुरा गर्नुभयो त अहिलेसम्म?
तपाईँले भन्नुभयो कस्तो हुनुहुन्छ र तपाईँको बुढा?
मेरो बुढा कालो कालो चस्मा लगाएको हुनुहुन्छ नि।
कालो कालो चस्मा लगाएको? ए कालो कालो चस्मा लगाएको, उहाँ त एकदम सिधा मान्छे हो। उहाँले त तपाईँको सेलरोटी त तरकारी आलु चप उहाँको खाजै त्यही हो। खाजा खानुहुन्छ जानुहुन्छ। उहाँ जस्तो देउता मान्छे त मैले अहिलेसम्म देखाएको छैन। हेर्नुहोस्, उहाँ पो हो तपाईँको बुढा?
अँ।
उहाँ त देउता मान्छे हो नि। उहाँ त एकदम सिधा सादा एकदम भोला भाला मान्छे। उहाँको लागि त तपाईँ त्यस्तो निगरानी गर्नै पर्दैन, जरुरतै छैन। एकदम विश्वासिलो मान्छे उहाँ त। मैले त अर्को त गोरे गोरे आउँथ्यो एउटा छड्के टोपी लाएर, त्यसकै कुरा गर्नुभयो कि त्यसकै स्वास्नी हो कि तपाईँ भनेर भनिदिएको नि।
ए त्यसो भए ल्याउनु मेरो पैसा फिर्ता।
कहाँको पैसा फिर्ता दिने? मैले त भन्नुभयो, मैले त भन्ने काम त भनिदिइहालेँ नि त। आएको पैसा नि फिर्ता दिन्छ कसैले? म त वचनको एकदम पक्का मान्छे हो, मैले चाहिँ भनिदिइसकेँ, म पैसा चाहिँ फिर्ता दिन्न। हेर्नु
थुक्क आफ्नै बुद्धिले पैसा त्यसै सिधै त्यस्तो मेरो सिधा बुढोलाई हेर त त्यत्तिकै पैसा मात्रै गयो आफ्नै बुद्धिले गएर।
खोइ आलु चपको पैसा ल्याउनु।
के हाल्छ बुद्धि, त्यत्रो 300 रुपियाँ खायो मेरो त्यस्तो देउता जस्तो बुढोलाई, ओइ यातना त्यत्तिकै पैसा मात्रै गयो। छैन 10 रुपियाँ 6 रुपियाँ। त्यत्तिकै के के कुरा भन्दैन लास्टमा मेरो बुढालाई त्यति त्यस्तो देउता जस्तो बुढालाई अनेक कुरा भनेर छैन 10 रुपियाँ।